नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। यो फागुन महिना यहाँहरू सबैको शुभ होस्। फागुन सङ्क्रान्ति र विजया एकादशीको हार्दिक मङ्गलमय शुभकामना। आज मिति 2082 साल फागुन महिना 1 गते शुक्रबार, तदनुसार फेब्रुअरी 13 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज एकादशी तिथि, मूल नक्षत्र वरियान योग, कौलवकरण आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 6:45 रहेको छ भने सूर्यास्त 5:52 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, सेतो, हरियो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। र आजको लागि विशेष गरेर आजको दिन वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घातबार हो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा जौ खाएर काम गर्नु शुभ मानिन्छ आजको लागि। आज कपाल काट्नको लागि राम्रो दिन हो। नयाँ कपडा लगाउन अति उत्तम दिन हो, तर तेल भने आज धारण नलगाउने शरीरमा भनिएको छ। भगवानलाई चिनी भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने यस्तो दिव्य दिन। आज विजया एकादशी व्रतको दिन हो आज भने आज फाल्गुन सङ्क्रान्ति, फागुनको 1 गते सङ्क्रान्ति। आजको दिन गरेका दान पुण्य स्नानको ठुलो फल प्राप्ति हुने दिन हो। आज सङ्क्रान्तिको दिन अति उत्तम दिन मानिन्छ। तर कुनै कुनै सन्तान जन्मिए भने सन्तानको भने स्वस्ति शान्ति गर्नुपर्ने दिन हो। एकतिर मूल नक्षत्र, अर्को सङ्क्रान्ति, दुवै पक्षमा स्वस्ति शान्ति भनेर शास्त्रमा उल्लेख गरिएको छ। कुनै अपरेसन गरेर सन्तान जन्माउनु तयारीमा हुनुहुन्छ भने आज त्यति राम्रो दिन होइन, नगर्नुहोला। र आजको लागि विशेष गरेर अन्य काम गर्नुको लागि आज के कस्तो दिन छ यसबारेमा जानकारी। आज नन्दा तिथि भनेको आनन्द दिनेवाला तिथि, अति राम्रो तिथि आज रहन गएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम महालक्ष्मै नमः। आजको लागि दिव्य मन्त्रहरू यिनी रहेको भने अब आजको लागि अन्य महत्त्वपूर्ण विशेष जानकारी। 3 गते आइतबारको दिन महाशिवरात्रि पावन पर्व आइरहेको छ र आजको दिन सङ्क्रान्तिको दिन पनि महत्त्वपूर्ण दिन हो। भोलि शनि प्रदोष व्रत, भोलिको दिन पनि दिव्य छ, पर्सिको दिन त महादिव्य छँदैछ। यसरी आजको लागि विशेष जानकारी यिनी रह्यो भने अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नुभएको छ, यस्तो अवस्थामा हजुरलाई राम्रो साइत भने आज 8:07देखि 9:30सम्म आज लाभ बेला रहनेछ। अर्को शुभ साइत 12:18देखि 1:41सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। माला जप गर्दाखेरि जहिलेसुकै यो नाभिभन्दा तल माला जानु हुँदैन, यसरी माथि हात उठाएर अनि जप गर्नुपर्दछ। यो नाभिभन्दा नाइटोभन्दा तल गएको मालालाई अशुद्ध मानिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर सामान्य देखिएका छन्। धेरैजसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति बाधा अडचन पनि पर्न सक्ने हुनाले तपाईँ जति मेहनत सतर्क भएर काम गर्नुहुन्छ त्यति नै लाभ मिल्ने खालको समय आज तपाईँको देखिएको छ। वृष राशि, वृष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू छन्। राम्रो गर्न खोज्दा खोज्दै पनि कतै कतै कार्यमा विलम्ब हुने, अडचन हुने, बाधा हुने योग छ। सजग भएर विचार पुर्याएर गरेका काम मात्रै सफल हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ।
मिथुन राशि। मिथुन राशि हुने तपाईहरू सबैको दिन भने आज अति राम्रा ग्रहहरू छन्। तपाईको बन्धु बान्धवको सहयोग मिल्ने, आदर्श व्यक्तिको सहकार्यमा अगाडि बढ्ने दिन आज तपाईको रहेको छ भने आज महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, सोचे आँटेका काम पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अति उत्तम दिन हो। आज ठुला ठुला महत्त्वपूर्ण काम सम्पन्न हुनेछन्। भाग्यले साथ देला, चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आज यहाँलाई ग्रहले जुराएको छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा दैनिक ग्रहको देखिएका छन्। कतिपय काममा राम्रो प्रगति उन्नति हुने, तर कुनै कुनै काममा भने अलिकति भने जस्तो नहुन पनि सक्छ। सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुने दैनिक ग्रह गोचरले देखाएको छ। कन्या राशि। कन्या राशि हुने तपाईहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर अति उत्तम दिन हो। आज तपाईलाई भाग्यले साथ दिँदै जानेछ। लक्ष्मी माताको कृपा बर्सिएला। सोचे आँटेका कामहरू पुरा हुँदै जाने दिन हो तपाईँको होला भने आज कुनै कुनै काममा भने सानोतिनो विवाद पनि पर्न सक्छ। सावधानी भएर काम गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुने देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। चौतर्फी उन्नति प्रगति हुने, काममा सफलता मिल्ने, लक्ष्मी दाहिने छन्, गणेश सम्भोग भएको दिन हो भने आजको दिन तपाईँको लागि धेरै फलदायी राम्रो दिन देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। आज तपाईँको बोलीमा सरस्वतीले वास गरेकी छिन् भने आज मातापिताको आशीर्वाद प्राप्त हुनेछ। भाग्यले साथ देला, चौतर्फी उन्नति हुने, प्रगति हुने शुभ दिन आज यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति राम्रो। आद्य चन्द्र श्रियम कुर्यात। आज झन राम्रो ग्रह गोचर देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि छाउने, भाग्यले साथ दिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर अलिकति सावधानी भएर काम गर्नुपर्ने देखिन्छ। कार्यमा विलम्बको योग छ भने अडचन बाधा पनि पर्न सक्ने, राम्रो गर्दा गर्दै पनि अप्ठ्यारो परिस्थितिले दुख दिन सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा अलिकति ढिलो ढिलो हुन सक्छ, तर धेरै काम तपाईँको सफल हुने, आजको दिन तपाईँको आत्मबल बढेर आउने र गरेका काम सफल हुने खालको समय देखिन्छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज यथेष्ट लाभदायी दिन हो। आज लक्ष्मी माताको कृपा बरसिने, चारैतिरबाट सोचे आँटेका कामहरू पुरा हुने, आजको दिन गरेका सबै कामहरू फलदायी हुने सफल दिन आज यहाँको देखिएको छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते शनिबारको दिन, भोलि शनि प्रदोष व्रत भोलि रहन गएको छ। हवस् त यिनै राशिफलका साथ यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।